राजा गणतन्त्र होइन, ट्याक्स घटाउनु पर्यो। गाडीमा लागेको 280% ट्याक्स घट्नु पर्यो। कुनै पनि व्यवस्थाले सक्छ अर्थतन्त्र सुधार गर्नलाई। हुनु पर्यो नि त सुधार गर्ने एउटा हिम्मत। भारतको गाडी यहाँ ल्याएर हामीले कतिमा किन्छौँ आफै विचार गर्नुहोस् न, कसको दबाब छ त्यो सुधार नगर्नलाई। भिड पछिको विश्लेषण कोही कसैले गर्छ भने त्यो गलत। भिडसम्मको विश्लेषण मिल्छ। नेपाली कङ्ग्रेसलाई थाहा थिएन, कम्युनिस्ट पार्टीलाई थाहा थिएन, सात दललाई थाहा थिएन गणतन्त्र आउँछ भन्ने कुरा। सर यति त बुझ्नु पर्यो नि नेपालको राजनीतिमा गणतन्त्र कसरी आयो। डाक्टर बाबुराम भट्टराईले एउटा लेटर पठाइदिइसकेपछि गणतन्त्र आयो। हिजो राजाको नाम लिएर रोटी बजाएर संसदमा पुग्नेहरू असली राजावादी हुन सक्दैनन्। संसदमा बसेर राजाको गीत गाउन मिल्दैन, तर गीत गाए जस्तो गर्छौँ। हामीलाई कानुनी कारबाही नगरी बक्स्योस्, आइसो बक्स्यो त सिक्न पर्यो नि त हिँडेपछि त। हामी संसदमा बसेर रोटी सेके जस्तै गर्छौँ, हामीलाई कुनै कानुन नलगाई बक्स्योस् भन्ने पार्टीले राजा फिर्ता गराउन सक्दैन यो देशमा। राजालाई राजा बनाउनलाई मात्र राजा राख्न सकिँदैन। राजालाई एउटा जनताको पीडा महसुस भएर त्यसको डेलिभरी दिनको लागि इम्प्लिमेन्ट गर्न सक्ने राजा हो भने why not? यही हो दुर्गा प्रसाईले भनेको। राजा फिर्ता गराउन सडकमा गएर बोल्नुपर्छ, दुर्गा प्रसाई जस्तै जेलमा जान सक्ने हिम्मत राख्नुपर्छ। आज राजाको कुरा गर्दा देशको अर्थतन्त्र सुधार गर्छु भन्दा विभिन्न कारण होला, तर जेल चाहिँ कुन चाहिँ नेता गयो? दुर्गा प्रसाई। एकजना राप्रपाको मान्छे देखाउनु जो जेल गएको छ। त्यसकारण यो रोटी सेक्ने काम पनि नहोस्। दुर्गा प्रसाईलाई जो कोहीले पनि खुट्टा तानेर दुर्गा प्रसाईको अभियानलाई पनि असर पर्ने छैन। अर्थतन्त्र सुधारको लागि दुर्गा प्रसाईलाई हामीले छोडियो भने अर्को व्यक्ति चाहिँ हामीले पाउँदैनौँ। यो त प्रमाणित हो। आन्दोलन होला नहोला, दुर्गा प्रसाईलाई समात्ला नसमात्ला, दुर्गा प्रसाई बाँच्नु होला मर्नु होला, यसको कुनै अर्थ छैन। तर जनताको लागि यतिको गर्छु भनेर अगाडि उभिदिने पात्र चाहिँ हामीले गुमाउँछौँ। यो कुरा चाहिँ सबैलाई राखिदिनु।
हस् त, यहाँको सामना सक्दैन।
राज संस्थाको कुरा नगर्नु न हजुरले। अलिकति पोलिटिकल आइडियोलोजीलाई हजुरले अलिकति चिरफार गर्न जरुरी। राज संस्था भने के हो? संस्थाले डेलिभरी दिँदैन, राजासहित कार्यकारी राजा हुनु पर्यो भने हो। कार्यकारी राज संस्था भनेको सेरेमोनियल किङ भने हो। सेरेमोनियल किङको लागि जनता सडकमा आउन सक्दैन। सेरेमोनियल किङको लागि दुर्गा प्रसाई आउने भन्ने कुराहरू छैन।
कार्यकारी भन्दै संवादको लागि हाम्रो साथमा हुनुहुन्छ यति बेला दिपेन्द्र कँडेल सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
पहिलो प्रश्न नै, आजको मुद्दा नेपालमा अब राज संस्था कि प्रत्यक्ष कार्यकारी?
मुद्दा आजको आर्थिक समृद्धिको मुद्दा एक नम्बर।
मेरो प्रश्नको जवाब दिनुहोस् न। अब ठ्याक्कै एक लाइनमा भन्दाखेरि चाहिँ राज संस्था कि प्रत्यक्ष कार्यकारी,
अहिले नेपालले खोजेको मेन मुद्दा भनेको कार्यकारी पावरमा रहेर यो सांसदबाट, पार्लियामेन्टबाट अनि प्रत्यक्ष कार्यकारीको काम गर्ने भन्दा पनि जनताबाट डाइरेक्टली इलेक्टेड अथवा डाइरेक्टली सेलेक्टेड। सुन्नुहोस् है, अहिलेको मुद्दा भनेको कार्यकारी राजा कि कार्यकारी राष्ट्रपति? प्रष्ट कुरा, प्रष्ट प्रश्न, प्रष्ट उत्तर। कि हामी कार्यकारी राष्ट्रपति चाहनु पर्यो कि हामी कार्यकारी राजा चाहनु पर्यो? योभन्दा दायाँ बायाँ अहिलेको मुद्दा हुनै सक्दैन पत्रकार महोदय।
त्यो दुईटामा पनि एउटा हुन्छ होला नि त, तपाईँले रोज्नु पर्दा के रोज्नुहुन्छ?
रोज्ने होइन, रोज्ने म एउटा कुरा याद गर्नु होला।
तपाईँ पनि एउटा नेपाली नागरिक हो।
नो सुन्नुहोस्, शासन सत्ता एउटा हुन्छ, प्रशासन अर्को हुन्छ। जुन मोडालिटीले प्रशासन राम्रो गर्न सक्छ, आर्थिक मुद्दा राम्रोसँग लान सक्छ, देशको ट्याक्स, रोजगारी, interest rate, foreign direct investment नेपालमा ल्याउनु, ठिक छ, बाहिरबाट नेपालमा इम्पोर्ट गरेर सामान बेच्दाखेरि ट्याक्स, ड्युटी, भ्याट जो छ, यो सबै मुद्दालाई एड्रेस गरेर अगाडि पोलिटिक्स गर्न चाहन्छ, उसले डेभलप गर्ने आइडियोलोजी नै अबको आइडियोलोजी हुन सक्छ। अर्थात् दुर्गा प्रसाई जसले नेतृत्व गर्नुभएको छ, दिपेन्द्र कँडेल जसले नेतृत्व गरेको छैन, दुर्गा प्रसाईले गरेको नेतृत्वबाट कुनै पनि मोडालिटी आउन सक्छ, कुनै पनि मोडालिटी आउन सक्छ, तर त्यसको लागि कुनै पनि मोडालिटी आउन एउटा होइन हजुरले एउटा होइन एउटा कुरा के कुरा याद गर्नुहोस् भने दुर्गा प्रसाईलाई जति पटक नेपाल प्रहरीले लगेर समाते पनि, जति पटक समात्छु भने पनि दुर्गा प्रसाई आफ्नो मिसनबाट दायाँ बायाँ जान सक्दैन, यो कुरा बुझ्नु पर्यो।
ए भनेको कुनै पनि आज राज संस्थाको मुद्दा बोकेको दुर्गा प्रसाई भोलि यो मोडालिटीबाट चेन्ज हुन सक्छ।
दोस्रो कुरा, यो देशको प्रमुख एजेन्डा भनेको अर्थतन्त्र ध्वस्त भएको एजेन्डा भन्ने कुरा दुर्गा प्रसाईले राख्नु भएको हो। दोस्रो। तेस्रो, यसलाई अभियानको रूपमा एड्रेस गर्ने भनेर झापाबाट मेची पुलबाट उद्घोष गर्नुभएको हो। चौथो, यो देशमा उहाँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग बसेर काम गर्नुभयो। उहाँले सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीसँग बसेर काम गर्नुभयो। उहाँहरूले पनि एड्रेस गर्न नसकेपछि उहाँ आफैले अभियान सञ्चालन गर्नुभयो। ओके, नो
तर यो भन्दै गर्दा त तपाईँले दुर्गा प्रसाईले जुरुकै बोक्नुभयो।
सुन्नुहोस् न,
यो भन्दै सुन्नुहोस् न, यो भन्दै गर्दाखेरि त
मलाई गर्नु थियो, जुरुक्कै बोक्ने होइन, दुर्गा प्रसाईलाई बोक्न थालेको 3 वर्ष भयो। तर दुर्गा प्रसाईमाथि एट्याक गर्ने जो मान्छे छन् उनीहरूलाई विस्थापित गर्ने काम दिपेन्द्र कँडेलले गर्छ। दुर्गा प्रसाईको एउटा वेलाई, आर्थिक समृद्धिको वेलाई गलत तरिकाबाट राजनीतिकरण गर्ने गरी कुनै पनि मान्छेले गलत आरोप लगाउँछ भने त्यसलाई खण्डन गर्ने काम दिपेन्द्र कँडेलले गर्छ। अर्को कुरा म भन्छु हजुरलाई, झापाको मेची पुलको त्यो अभियानमा हामी कसैलाई थाहा छैन मौसुफ ज्ञानेन्द्र त्यहाँ आइबक्सिन्छ भनेर। ओके, त्यो कम्प्लिटली मिल्छ भने मलाई पानी एउटा व्यवस्था गरिदिनु होला। अर्को कुरा मैले भन्न खोजेको कुरा, यो देश हजुरको पनि हो, मेरो पनि हो, दुर्गा दाईको पनि हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको पनि हो, यता पुष्पकमल दाहाल प्रचण्डजीको पनि हो, सबैको हो। त्यस्तै एउटा पात्र जो पहिला राजगद्दीमा बसेर शासन सत्ता चलायो, मौसुफ ज्ञानेन्द्र वीर विक्रम शाहदेवको पनि यो देश हो। अब जो जनता रुखमा झुन्डे, जो जनता पेट्रोल खन्याएर मरे, के त्यो जनता मौसुफको होइन? आज म आर्थिक रूपमा ध्वस्त छु भनेर हरेकले अभिव्यक्ति दिएका छन्, के उहाँहरू राजाको होइन? यसै गरी घटनालाई इन्टरलिङ्क गरेपछि दुर्गा दाईले के गर्नु, मलाई पानी भनिदिनु न प्लिज। दुर्गा दाईले के भनिदिनु भयो भने, मौसुफ यो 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 घटना हो, अब हजुर पनि आइबक्स्योस् भने हो। दुर्गा दाई राजावादी भएर काम गरे होइन, दुर्गा दाई राष्ट्रवादी हो। यो कुरा बुझ्नु होला, दुर्गा दाई राष्ट्रवादी हो।
भनेको राष्ट्र जोगाउनको लागि अब राज संस्था चाहियो,
एउटा कुरा सुन्नुहोस्, दुर्गा दाई राष्ट्रवादी हो। राजा भन्ने काम जनताले गर्यो भने राजा हुने भयो, तर कुनै एउटा दल विशेषले राप्रपा ठोकेरै भनिदिन्छु मैले, आफ्नो पेवा राजा भने जस्तै काम गरेर राजा फर्किन सम्भव छैन भने हो मैले। राष्ट्रवादी राजा हो भने फर्किने हो, त्यो राजा हजुरको पनि स्वीकारे, हामीलाई पनि स्वीकारे, तर आर्थिक मोडालिटीमा जानु पर्यो। अब आर्थिक मोडालिटीमा जान मौसुफले सेलेक्ट गर्ने पात्र को, मौसुफ पछि हुने पात्र को भन्दा यदि मौसुफले दुर्गा प्रसाईको हात समात्ने हो भने मौसुफ आफैले पनि राज्य सत्ता सञ्चालन गर्न सकिबक्सिनेछ। तर बिना दुर्गा प्रसाई यो देशमा न राजा फर्किन्छ न आर्थिक आन्दोलन हुन्छ भने हो। यो प्रमाणित गरेर देखाउनु पर्यो नि हजुरहरूले, मेरो कुरा गलत बनाउनलाई त। बिना दुर्गा प्रसाई आज राजाको कुरा छोड्नुहोस्, राजतन्त्रको कुरा छोड्नुहोस्, वडा अध्यक्ष एउटा फिर्ता गर्न सक्दैन यो देशमा कोही कसैले। कोही पनि मान्छे अहिले अगाडि बोल्ने, मिडियामा बोल्ने, तर गोली खान डराउने मान्छेहरू बढी छन् यो देशमा अहिले। गोली खान नडराउने मान्छेहरू जो थिए ती मरे, ती 17,000 हो जसले गोली खान डराएन।
बोल्दैनन्।
जो गोली खान डरायो आज नेता छन् उनीहरू, जो गोली खान डराएन उनीहरू मरे। त्यसकारण मैले अर्को कुरा के भन्दैछु भने, धन्यवाद छ हजुरलाई, माओवादी हामी, दुर्गा दाई पनि माओवादी हो, कुरा बुझ्दै हुनुहुन्छ नि। जनयुद्धमा 17,000 मरे, गणतन्त्र र राजतन्त्रको लडाइँमा 19 जना मरे, फ्रन्ट लाइनमा माओवादी कार्यकर्ता थिए जबकि त्यहाँ झन्डा थिएन। त्यत्तिको गोली खान हिम्मत राख्ने मान्छे यो देशमा धेरै नै कम छन् अहिले। त्यसकारण आन्दोलन भयो भने दुर्गा प्रसाईको नेतृत्वमा मात्रै आन्दोलन हुन्छ,
अब आन्दोलन भयो भने रक्तपात हुन्छ कि हुँदैन?
हुन दिन हुँदैन, त्यो हुँदैन।
कसरी हुँदैन भन्नुहुन्छ? कुनै पनि परिवर्तन रक्तपात बिना भएका छन्?
राजनीतिक परिवर्तन खोजेको कि हजुरले व्यवस्था आर्थिक आन्दोलन, अहिलेको सिचुएसन के हो भने आर्थिक आन्दोलन।
तर राजनैतिक परिवर्तन नगरिकन त आर्थिक आन्दोलनको मोडालिटी अगाडि बढ्न सक्दैन सर।
एउटा कुरा याद गर्नुहोस्, अर्थ राजनीतितिर जानुहोस्, राजनीतितिर धेरै गइयो हामी, 46 साल गइयो, सबैतिर गइयो, तर अर्थ राजनीतितिर जाउँ। राजनीति अर्थतन्त्र सुधारको लागि, राजनीति शासन सत्ता बनाउनको लागि होइन। अर्थतन्त्र सुधार गर्ने राजनीतिको मोडालिटी दुर्गा प्रसाईसँग छ। यो कुरा जगजाहेर सब दिपेन्द्र कणेलले भन्नुपर्छ भन्ने जरुरी छैन। हिजो 17% लोन भएको हामीले थाहा पाएनौँ। दुर्गा प्रसाईले यो बढी हो, 6 देखि 7% बनाउनु पर्दछ भन्ने कुरा आज प्रमाणित भयो। हिजो रुखमा झुन्डेका मान्छे आज झुन्डिन कम भए। सबै कुरा मारवाडीले लगेर गरेको, विदेशबाट आउने रेमिटेन्स, छड किन, सिमेन्ट किन, गिटी बालुवा सबै ठेक्का गर, लास्टमा मारवाडीकोमै जान्छ भन्ने उहाँको अभिव्यक्ति, त्यो पनि पुष्टि भएको छ। देश छोडेर विदेश पलायन हुने कुरा दिन प्रतिदिन बढ्दैछ, त्यो पनि प्रमाणित छ। अब दुर्गा प्रसाईलाई समर्थन गर्ने कि घरमा गएर बस्ने? दुर्गा प्रसाई एउटा व्यापारी हो। व्यापारी भनेको पैसा। अहिलेको देशको समस्या के हो? पैसा। हजुरको समस्या के हो? पैसा। मेरो समस्या के हो? पैसा। मैले पैसा चलाउन पनि जानिनँ, मैले पैसा कमाउन पनि जानिनँ। हामी नेपालीको समस्या यही होइन। असलीवाला बिजनेसम्यानलाई जब हजुरले पावर दिनुहुन्छ नि, उसले चलाउँछ पैसा, उसले चलाउँछ देशको अर्थतन्त्र। जो नेता, एकछिन सुन्नुहोस्,
ए भनेको तपाईँको कुरालाई जोडे, आजसम्म कतै नआएको कुरा सुन्नुहोस् न, आजसम्म कतै नआएको दुर्गा प्रसाई प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा त धेरै आए, तर तपाईँले भनिदिनु भयो कि इन्डाइरेक्ट रूपमा दुर्गा प्रसाई यदि व्यवस्था परिवर्तन भयो भने यदि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा आओस् चाहे राजा आओस्, दुर्गा प्रसाई अर्थमन्त्री बन्नुपर्छ।
एउटा कुरा याद राखौँ, यहाँ दुईटा मोडालिटी छ। नेपाल सरकारले पनि हेरिराखेको छ। दुर्गा प्रसाईले बोलेका कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मेरो रोल मोडल हो, उहाँले पनि बोल्न थाल्नुभयो। लोन बढी भयो, किस्ता तिर्न नसक्नेलाई रिस्ट्रक्चर गरेर अहिले किस्ता तिर्न सकिँदैन, कसरी तिर्न सक्ने बनाउने, त्यतातिर जानु पर्दछ भनेपछि यो प्रमाणित इस्यु हो। अब यहाँनिर दुर्गा प्रसाईको अभियानलाई सिद्ध्याउनको लागि, दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि विभिन्न आरोप लगाएर समात्ने काम भयो, हैन?
त्यो दुर्गा प्रसाईले सिद्धाउनकै लागि हो।
अर्को कुरा म भन्दैछु, यो अभियान दुर्गा प्रसाईको अभियान सच्चा अभियान हो, राप्रपाको अभियान सच्चा अभियान होइन भने हो।
46-47 सालदेखि राप्रपा पार्टी नेपालमा छ।
मैले भनेको थियो, मेरो कुरा सुन्नुहोस्, मैले भनेको थियो, त्यो मैले किन भने हो?
त्यो पार्टीमाथि
64 सालमा चुनाव भयो, त्यसपछि संसद विघटन भयो। विघटन हुँदा राप्रपा कहाँ थियो? राजा ल्याउनलाई, फिर्ता गराउनलाई समय गुज्रिसक्यो। दोस्रो, त्यसकारण मैले के बनायो भने राप्रपाको 33 सिट, राप्रपा नेपाल र राप्रपा गरेर 25-26 सिट आयो। खै त राजाको लागि सडकमा गएको, खै त राजाको लागि जेल गएको एउटा व्यक्ति देखाइदिनुहोस्। गणतन्त्र आइसकेपछि राजा मौसुफ यो देशमा राख्छु भन्दा जेल गएको एकजना मान्छे देखाइदिनुहोस् मलाई।
कोही पनि छैन। राजाको मुद्दा बोकेर जेल गएको दुर्गा प्रसाई मात्रै हो।
भनेपछि आँखा त हेर्ने हुन्छ नि ज्योतिषले, आँखा त हेर्ने भन्छ क्या हामी चामल हेर्नेलाई, हेर्नु पर्यो नि को भित्रबाट लागेको, जो भित्रबाट लाग्यो त्यो जेल जान्छ, जो बाहिर देखावटी लाग्यो ऊ पार्लियामेन्टमा बस्छ।
हो,
सिम्पल कुरा त्यही छैन, सिम्पल कुरा हो।
जोगिएरै अगाडि बढ्छ।
राजाको नाम लिएर दुर्गा दाई दुई पटक जानुभयो नि त, म राजा ल्याउँछु भनेर, होइन? उहाँको नाम लिएर कतिजना गए, कतिजना राजावादी गए, कतिजना मेरो राजा भन्ने मान्छे गए। पत्लुङमा पिसाब गर्छन् सर उनीहरू, पुलिस आयो भने त अगाडि पत्लुङमा। यस्तो राजनीति चल्दैन यो देशमा।
जस्तो हाम्रो अघिल्लो बहसमा हामीले चर्चा गरेका थियौँ कि रवि लामिछानेको त्यति बेला सहकारीको प्रकरण चलिरहेको थियो, त्यसमा हाम्रो लामो संवाद भएको थियो। अहिले पछिल्लो समयमा केही दिन अगाडि मात्रै रवि लामिछानेले सम्म तपाईँ गणतन्त्रवादी कि राजावादी भनेर प्रश्न पत्रकारहरूले गर्दै गर्दा मेरो बोल्ने समय आएको छैन, मेरो मुद्दा विचाराधीन छ, but get ready for the revolution. यिनीहरूले यति ठुलो खाल्टो खने कि, यति ठुलो खाल्टो खने कि त्यो खाल्टोमा यिनीहरू आफै जाकिन्छन् भनेर उनले अभिव्यक्ति दिए। अब यसको अर्थ चाहिँ के हुन सक्छ?
यसको अर्थ
हिजो गणतन्त्र स्वीकारै गर्छौँ भनेर अगाडि बढेकाहरू पनि यो व्यवस्थाहरूबाट आजाद भएको भन्ने बुझ्ने कि नयाँ पुस्ताले आशा गरेका व्यक्ति
एउटा कुरा याद गर्नुहोस्, जो गणतन्त्रवादी भनेको छ, म राष्ट्रवादी हो, जो गणतन्त्रवादी भनेको छ गणतन्त्रको असली मोडल खोजेको छ, त्यो भनेको कार्यकारी राष्ट्रपति खोजेको छ। जो असली राजावादी छ नि उसले कार्यकारी राजा खोजेको छ। अब यहाँ सुन्नुहोस्, नक्कली राजा उसले के खोजेको छ? राजालाई सिंहासनमा मात्रै लगेर राख्न खोजेको छ। उसले सामान्य राष्ट्रपति रामचन्द्र पौडेलजीको कुर्सीमा मात्रै राजा राख्न खोजेको छ, जसले डेभलपमेन्ट दिँदैन, जसले अर्थतन्त्र सुधार गर्दैन, जसले शिक्षा नीति सुधार गर्दैन, स्वास्थ्य नीति सुधार गर्दैन।
भनेको संविधानभन्दा माथि राख्नु पर्यो राजा।
हजुरले बुझ्नु भएन, कार्यकारी भने हो, विदिन the constitution हुने भयो। राष्ट्रवादीले राष्ट्र बनाउनको लागि राजा कार्यकारी पावरमा हुनुपर्दछ भन्छ। राजावादीहरू राजा कार्यकारी नभए पनि हुन्छ, राजालाई कुर्सीमा लगेर राख्न पाएर छिरपेच लगाउन पाए, भोलि दुई चारवटा मन्त्रालयमा पनि उहाँको नाम हाल्न पाए, अथवा उहाँकै एउटा रेफरेन्सले 6-7वटा यहाँ निकायहरू छ हाम्रो, संवैधानिक निकाय, त्यहाँ नियुक्ति गर्न पाए, अर्को विदेशमा राजदूत बनाउन पाए, योभन्दा बढी के छ? कार्यकारी बिना राजाको पावर यो देशमा, त्यो भने होइन दुर्गा दाइले।
अनि मेरो मेरो प्रश्नको जवाब दिनुहोस् न,
एकछिन आउँछु म। एउटा अर्को गणतन्त्रवादी के छ? गणतन्त्र त स्वीकार्य छ, तर कार्यकारी राष्ट्रपति नभइकन यो मोडालिटीले काम गर्दैन भन्ने छ। अब यसलाई विरोधी भन्ने कि के भन्ने त? म त्यो हो, दुर्गा दाई त्यो हो, त्यसकारण दुर्गा दाई राष्ट्रवादी हो।
यसलाई सुधारेर लैजाउँ।
सुधारौँ, दुर्गा दाईसँग बहस गरोस् सरकारले, दुर्गा दाईसँग छलफल गरेर दुर्गा दाईलाई अर्थमन्त्री बनाइदिने हो भने मलाई लाग्छ हजुरले अघि भन्नुभएको शब्द अर्थात् खुरुखुरु लोन घटाऊँ न, यहाँ समस्या जति सबै निर्मूल गरौँ, दुर्गा दाईको पछि को लाग्छ? कोही पनि लाग्दैन। समस्या समाधान नगर्ने भने दुर्गा दाईको पछाडि किन लाग्ने भन्दा हो, यो हो अर्थतन्त्र सुधारको लागि लिएको खाका यो हो। त्यसकारण अर्थ राजनीति अबको मोडालिटी हो सर। अबको मोडालिटी राजा मात्रै गणतन्त्र मात्रै भन्ने होइन, अर्थतन्त्र सहितको मोडालिटी हो, त्यो बुझ्नु होला।
जस्तो मैले अघि रवि लामिछानेको प्रश्न सोधेँ, अब यो भनेको चाहिँ गणतन्त्रमै विकल्प खोज्न आएका दलहरू, सुन्नुहोस्, गणतन्त्रमै विकल्प
ओए हजुर हजुर सुन्नुहोस्, रवि लामिछानेको राजनीति भनेको राजनीति मात्रै हो, उहाँको राजनीति अर्थ राजनीति होइन। त्यही हो मैले भन्नु खोजेको। उहाँले के गणतन्त्र भन्नुहुन्छ कि राजतन्त्र भन्नुहुन्छ? राजा भन्नुहुन्छ, राजसंस्था भन्नुहुन्छ। यदि यो संस्था, यदि यो व्यवस्था गलत हो भने दुर्गा प्रसाईले देखेको व्यवस्था मात्रै उत्तम, अरूले देखेको व्यवस्था उत्तम होइन, जसले रक्तपात मचाउन सक्छ, जसले विदेशी शक्तिको इसारामा भोलि नयाँ गेम खेल्न सक्छ, त्यो कुरा हामीले स्वीकार्य छैन। त्यसकारण अब हुने आन्दोलन यदि हुने नै हो भने रवि लामिछानेजी पनि दुर्गा प्रसाईको अन्डरमै रहेर आन्दोलन गर्नुपर्दछ, तर माग चाहिँ दुर्गा प्रसाईको मात्रै हुन्छ, रविजीको माग हुँदैन। यहाँ दुर्गा प्रसाईको मागमा रविजीले ओके भन्यो भने प्याराडाइम सिफ्ट हुन सक्छ।
जस्तो अर्को प्रश्न, आज फाल्नुपर्ने यी भ्रष्ट नेतालाई हो, फाल्नुपर्ने गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, ल्याउनु पर्ने राजा होइन भन्ने लाग्दैन तपाईँलाई?
यस्तो छ, राजा राजाको रूपमा आउने, राजा राजाको रूपमा आएर डन्डा बजाउने, राजा राजाको रूपमा आएर हाम्रो प्रजातान्त्रिक दलहरूमाथि डन्डा गराउने, राजाको रूपमा आएर त्यही राजावादीको भनेको कुरा मान्ने, यो राजा हामीले खोजेको छैन। हामीले राजावादीको राजा खोजेको छैन। ओके, महाराज धिराज होइ बक्सिन्न, फाइन, दुर्गा प्रसाई रुक्दैन। पर्सिको 15 गतेको आन्दोलन यस र नोको आन्दोलन हो, त्यो आन्दोलनले दुर्गा प्रसाईको नयाँ मार्ग कोर्न सक्छ। सिम्पल कुरा बोलिरहेको छु मैले। राजावादी पछि हट्लान्, दुर्गा प्रसाई पछि हट्दैन।
यदि यो मुलुकमा सुन्नुहोस् है,
त्यसकारण पछि हट्नलाई दुर्गा प्रसाईले यो अभियान सुरु गरेको होइन। अभियानको मोडालिटी चेन्ज होला, अभियानको कार्यदिशा चेन्ज होला, फरक होला, तर दुर्गा प्रसाईको अग्नि परीक्षा पर्सि 15 गते हो। 15 गतेले दुर्गा प्रसाईको नयाँ मार्ग कोर्न सक्छ। दुर्गा प्रसाई सिम्पल हो। ओके, राजा सहित आउने हो, ओके, शुभकामना छ, नआए पनि यो अभियान रोकिँदैन भने उहाँले। सिम्पल कुरा छ। हुँदाहुँदै पछि त दुर्गा प्रसाईकै अस्तिको भिड देखिहाल्नुभयो, राजावादीहरू सबै आइसके। दुर्गा प्रसाईको अगाडिको राष्ट्रवाद गर्ने मौसुफ हो भने मौसुफ फर्किने होला, त्यो फरक पाएन नि।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू हिजो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्ने व्यक्तिहरू आज राजै भए पनि ठिक छ भन्ने बाटोमा कसरी आउनुभयो?
छैन छैन, राजै भन्ने कुरै होइन, कार्यकारी व्यवस्था हुनु पर्यो यो देशमा। राज संस्था त राजावादीले भन्यो, राजा चाहिन्छ भनेको राजावादीले भन्यो। दिपेन्द्र कणेलले के भन्यो? कार्यकारी राष्ट्रपतिको मोडालिटीमा जान दिपेन्द्र कणेलले 15 कति वर्ष भयो गणतन्त्र आइसक्यो, मेरो 4-5 वर्षदेखि भयो। तर कार्यकारी राष्ट्रपतिले मात्र भएन, अहिले कार्यकारी राष्ट्रपति सहित ट्याक्स घटाउनु पर्यो गाडीमा राखेको, इन्ट्रेस्ट रेटका कुराहरू मैले गरिसकेँ। त्यसकारण अबको राजनीति अर्थ राजनीति, अर्थ राजनीति भनेको आर्थिक आन्दोलन। आर्थिक आन्दोलनको मुद्दा के हुन्छ? राजा, गणतन्त्र होइन, ट्याक्स घटाउनु पर्यो। गाडीमा लागेको 280% ट्याक्स घट्नु पर्यो। फरेन डिरेक्ट इन्भेस्टमेन्ट नेपाल आउनको लागि कस्टम ड्युटी जस्ता यो रिटेल बिजनेसहरूको लागि त्यो भ्याट घटाउनु पर्यो, 13% नघटाए पनि यता कस्टम ड्युटी घटाउनु पर्यो 30%को। लोन लिन सहज हुनु पर्यो। लोन लिनको लागि हजुर जर्नलिस्ट हुनुहुन्छ, हजुरको आइडिया छ, क्रिएटिभ हुनुहुन्छ, जग्गा नराखिकन लोन पाइँदैन। आज एउटा साधारण क्यामेरा किन्नलाई लोन लिन पर्ने यो देशमा। त्यसकारण दुर्गा प्रसाईले भनेको कुरा के हो भने अर्थतन्त्र सुधार सहितको नयाँ व्यवस्था। ओके,
मा कसम 1 2 3 राजा ल्याउँछु भनेर दुर्गा प्रसाई लाग्नु भएको छ। तपाईँ भन्नुहुन्छ दुर्गा प्रसाईको नीति भनेको अर्थ राजनीति हो भन्नुहुन्छ। अब दुर्गा प्रसाई सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, भन्नुहोस्।
हजुरले बुझ्नु भएन सर, सर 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 एउटा कुरा याद गर्नुहोस्, दुर्गा दाईको नीतिमा मौसुफ आइबक्सिन्छ भने आइबक्सिन सक्छ, त्यो कन्डिसनै होइन। मौसुफलाई पनि त यो देशको चिन्ता हुनु पर्यो नि त।
त्यसो भन्नुहोस् न, अब राज संस्था पुनर्स्थापना हुन सक्छ कि सक्दैन?
होइन होइन, राज संस्थाको कुरा नगर्नु न हजुरले। हजुरले अलिकति पोलिटिकल आइडियोलोजीलाई हजुरले अलिकति चिरफार गर्न जरुरी। राज संस्था भने के हो? संस्थाले डेलिभरी दिँदैन, राजासहित कार्यकारी राजा हुनु पर्यो भने हो। कार्यकारी राज संस्था भनेको सेरेमोनियल किङ भने हो। सेरेमोनियल किङको लागि जनता सडकमा आउन सक्दैन, सेरेमोनियल किङको लागि दुर्गा प्रसाई आउने भन्ने कुराहरू छैन।
कार्यकारी भन्दै गर्दा नबुझ्ने जमात पनि होला, तिनीहरूलाई बुझाइदिनु।
कार्यकारी भनेको डाइरेक्टली पावर हुनु पर्यो, आफूले आफूले इम्प्लिमेन्ट गर्न सक्नु पर्यो।
त्यो त फेरि निरङ्कुश हुन्छ भन्छन्।
निरङ्कुश कार्यकारी निरङ्कुश हुनलाई त प्रजातन्त्र त मानेर जानु पर्यो नि त। फेरि यही पार्टी रहने भयो नि त। यो नयाँ मोडालिटी नेपालमा किन नयाँ मोडालिटी नेपालमा भन्दा गणतन्त्र विश्वमा भएको गणतन्त्र नेपालमा छैन होइन। विश्वमा कार्यकारी राष्ट्रपति छ, विश्वमा भएको राजतन्त्र पनि नेपालमा छैन। संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था भएका धेरै देशमा राजा हुन्छ। इन्डियामा छैन होला, अफगानिस्तानमा छैन होला, बङ्गलादेशमा छैन होला, त्यस्ता केही युरोपियन कन्ट्रीमा छैन होला। तर यो मोडालिटी फेल हो। अहिलेको जुन पोलिटिकल सिस्टमको मोडालिटी छ यसले डेलिभरी दिँदैन। के कन्स्टिट्युसनल मोनार्की भन्ने कुरा भयो, तर राजालाई राजा बनाउनलाई मात्र राजा राख्न सकिँदैन। राजालाई एउटा जनताको पीडा महसुस भएर त्यसको डेलिभरी दिनको लागि इम्प्लिमेन्ट गर्न सक्ने राजा हो भने why not? यही हो दुर्गा प्रसाईले भनेको। तर यहाँनिर राजावादीले राजा हाम्रो भन्ने जुन एङ्गललाई मैले चिरफार गर्दा हो, राजा उहाँको होइन, राजा हजुरको पनि हो, राजा मेरो पनि हो, राजा हामी सबैको हो। राष्ट्रवादी राजा यो देशले खोजेको छ, तर राजावादीको राजा चाहिँ यो देशले खोजेको छैन भने हो मैले।
तपाईँले यो भन्दै गर्दा ठ्याक्कै तपाईँको जवाफमा मैले प्रश्न गरेँ, दुर्गा प्रसाई राजसंस्थाको मुद्दा बोकेर आउँदै गर्दा या राजा जे राजाको तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी राजा जे भए पनि दुर्गा प्रसाई मुद्दा बोकेर आउँदै गर्दा आज राप्रपा नेपाल केशरबहादुर विष्ट जस्ता व्यक्तिहरू त थर्कमान भएको अवस्था छ, डराएको अवस्था छ।
यही हो मैले चिरफार गर्न खोजेको। हिजो राजाको नाम लिएर रोटी बजाएर संसदमा पुग्नेहरू असली राजावादी हुन सक्दैनन्। संसदमा बसेर राजाको गीत गाउन मिल्दैन, तर गीत गाए जस्तो गर्छौँ। हामीलाई कानुनी कारबाही नगरी बक्स्योस्, आइसो बक्स्यो त सिक्न पर्यो नि त हिँडेपछि त। हामी संसदमा बसेर रोटी सेके जस्तै गर्छौँ, हामीलाई कुनै कानुन नलगाई बक्स्योस् भन्ने पार्टीले राजा फिर्ता गराउन सक्दैन यो देशमा। राजा फिर्ता हुने हो भने दुर्गा प्रसाई मात्रै त्यो अभियन्ता हो जसले राजा फिर्ता गराउन सक्दछ। एउटा। दोस्रो, दुर्गा प्रसाईलाई समर्थन यदि कोही कसैले गरेन भने पनि दुर्गा प्रसाईको अभियान रोकिने छैन,
रोकिँदैन।
रोकिँदैन। मोडालिटी चेन्ज होला, तर दुर्गा प्रसाई अहिले पनि म भनिदिन्छु तपाईँलाई, अहिले 3 वर्षदेखि झापामा सुरुको अभियानको दियो बाल्ने दिनदेखि म छु, हामीले देखाएको छौँ, कोही आउँछन् कोही जान्छन्, कोही आएर केही खाना खोज्छन् दुर्गा दाईको खान्छन् जान्छन्, दाईले चिन्नुहुन्छ, कुर्सी ल्याउँदा त्यहीँ पैसा खान्छन् त्यो चिन्नुहुन्छ, सबै कुरा त देखिएको छ नि त।
के आधार छन्? तपाईँले कसरी भन्न सक्नुहुन्छ यो अभियान रोकिन, भोलिको दिनमा रोकिँदैन?
तर असली आर्थिक आन्दोलन हुनपर्छ भन्ने व्यक्ति दुर्गा प्रसाईको अभियानबाट कहिल्यै पनि टाढा हुन सक्दैन। अर्को कुरा, जब राजावादीले राजा ल्याउने भनेर दुर्गा प्रसाईमाथि एट्याक पो गर्न खोजिरहेछ कि दुर्गा प्रसाईको अभियान तुहाउनको लागि यता सरकारसँग मिलेर काम गर्ने, यो दिन यो हुँदैछ है सरकार भनिदिने, अनि दुर्गा प्रसाईलाई पक्राउ पो गर्ने मैले सुनिरहेको छु। यदि यो भयो भने आन्दोलनको कोर्स नयाँ मोडमा जान
कस्तो मोड हुन सक्छ?
सक्छ, नयाँ भयो भने दुर्गा प्रसाईमाथि कोही कसैले एट्याक गर्ने जाल बुन्यो अथवा केही भयो भने नयाँ मोडालिटीमा जान सक्छ।
त्यही त भयो भने यो दुर्गा प्रसाईमाथि एट्याक गर्न राप्रपाले पनि त्यो जाल बुन्न सक्छ।
तर एउटै मात्र हेर्दै जाउँ, तर एउटै मात्रै कुरा के हो भने दुर्गा प्रसाईको अभियान रोकिँदैन। दोस्रो कुरा, दुर्गा प्रसाई बिना यो देशमा राजा फिर्ता हुने भन्ने कुरा असम्भव। दोस्रो कुरा, सम्भव त पहिल्यै हुनुपर्छ नि त, सम्भव पहिल्यै हुनुपर्दछ। त्यसकारण अर्को कुरा, राप्रपा राजा फिर्ता गराउन बनेको पार्टी नै होइन। तेस्रो कुरा, यो प्रमाणित छ, यो प्रमाणित छ। राजा फिर्ता गराउन सडकमा गएर बोल्नुपर्छ, दुर्गा प्रसाई जस्तै जेलमा जान सक्ने हिम्मत राख्नुपर्छ। आज राजाको कुरा गर्दा देशको अर्थतन्त्र सुधार गर्छु भन्दा विभिन्न कारण होला, तर जेल चाहिँ कुन चाहिँ नेता गयो? दुर्गा प्रसाई। एकजना राप्रपाको मान्छे देखाउनु जो जेल गएको छ। त्यसकारण यो रोटी सेक्ने काम पनि नहोस्। दुर्गा प्रसाईलाई जो कोहीले पनि खुट्टा तानेर दुर्गा प्रसाईको अभियानलाई पनि असर पर्ने छैन, मोडालिटी चेन्ज हुन सक्छ।
हो, यसैमा जोडेँ मैले। अब तपाईँले दुईटा मुद्दा उठाउनुभयो, दुइटै कार्यकारीको कुरा गर्नुभयो, राजा भए पनि कार्यकारी, राष्ट्रपति भए पनि कार्यकारी। यदि भोलिको दिनमा एउटा सङ्ग्रह भयो भने यी पुराना नेताहरू सबैलाई परास्त गर्नको लागि चाहिँ उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने एउटा जमात, राज संस्था, राजतन्त्र, कार्यकारी राजा भन्ने एउटा जमात, त्यो दुईटा जमात भयो भने कता मान्छे धेरै हुन्छन्?
त्यस्तो भन्दा पनि कुनै पनि जमातले अहिलेको कन्डिसन के हो हजुरलाई म राखिदिन्छु, सिम्पल राखिदिन्छु। राजनीति गरेर थाकेको मान्छे हो म, पब्लिक इनोभेटर हो म, राजनीतिमा छैन, पब्लिक इनोभेटरको रूपमा मैले काम गर्छु। अहिले गणतन्त्रवादीलाई पनि आर्थिक समस्याको कुरा हो, राजावादी केही होलान् उहाँहरूलाई पनि आर्थिक समस्याको कुरा हो, जो कुनै पनि वादी छैन राष्ट्रवादी छन् उनीहरूलाई पनि आर्थिक समस्या हो। त्यसकारण हामी आर्थिक समस्या भएको नेपाली भनेको हामी सबै राष्ट्रवादी हो, हजुर पनि राष्ट्रवादी हो, म पनि राष्ट्रवादी हो, तर पोलिटिकल सिस्टम त एउटा हुन रहनु पर्यो।
जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई चाहिँ नेपाली जनताले बेसी बेसी नेपाली जनताले स्वीकार गर्न सक्छन् कि राजालाई स्वीकार गर्न सक्छन्?
मैले भने अर्को कुरा भनिदिन्छु, म त्यसरी भन्न सक्दिनँ। एउटा कुरा चाहिँ मैले भनिदिन सक्छु, आन्दोलन र मिडियामा बोलेको कुरा र आन्दोलनमा भिड आइसकेपछि हुने कुरा जहिले पनि फरक हुन्छ पत्रकार महोदय। त्यो कुरा मैले किन भन्दैछु भन्दा, आन्दोलन गर्दा महाराज धीराजले विघटन गरेको संसद पुनर्स्थापना गरौँ भनेर आन्दोलन भयो 62-63, याद छ होला हजुरलाई। ए हो, 62-63 को आन्दोलनको मोडालिटी के थियो भन्दा संसद पुनर्स्थापना गराउने। त्यो गराउँदा गराउँदा संसद पुनर्स्थापना हुने भयो, तर पनि माओवादीले एउटा लेटर पठाइदियो, संसद पुनर्स्थापनाले मात्र पुग्दैन, गणतन्त्र चाहिन्छ भन्ने भयो। त्यही भिडलाई प्रयोग गरेर गणतन्त्र आयो, यो कुरा बुझ्नु पर्यो। तर सुरुमै गणतन्त्र विरोधी आन्दोलन भनेर गएको भए सायद त्यो आन्दोलनले निचोड निकाल्दैन थियो।
भनेको सबै कुरा भिडले या जनताले निर्धारित गर्छ।
एक्ज्याक्टली, बल्ल हजुरले कुरा भन्नु। अब जब भिड जम्मा हुन्छ, भिडमा सरकारले पोलिटिक्स गर्न सक्छ, भिडलाई प्रयोग गर्न सक्छ। आफ्नो एकजना मान्छे पठाएर मारिदिएको घटना हामीले धेरै देखाएको छ। भिड तितर पितर बनाउने कुराहरू छ, अथवा अझै भिडलाई अझै एम्पावर गर्ने कुराहरू छ। भोलि भिडमा युरोपियन युनियन आइदिएला, विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरूले गेम खेल्देला, जे पनि हुनसक्छ, डिक्टेटरसिप आउन सक्ला, सैनिक शासन लाग्न सक्ला, जे पनि हुनसक्छ। भिड पछिको विश्लेषण कोही कसैले गर्छ भने त्यो गलत। भिडसम्मको विश्लेषण मिल्छ। नेपाली कङ्ग्रेसलाई थाहा थिएन, कम्युनिस्ट पार्टीलाई थाहा थिएन, सात दललाई थाहा थिएन गणतन्त्र आउँछ भन्ने कुरा। सर यति त बुझ्नु पर्यो नि नेपालको राजनीतिमा गणतन्त्र कसरी आयो। डाक्टर बाबुराम भट्टराईले एउटा लेटर पठाइदिइसकेपछि गणतन्त्र आयो। अब आफै बुझ्नुहोस् न,
भनेको नेपालको राजनीतिमा जे थाहा हुन्छ त्यो हुँदैन, जे हुन्छ त्यो थाहा नै हुँदैन।
अरू राजनीति फरक हो, भिड पछिको राजनीति थाहा हुँदैन। यो कुरा कोही कसैले विश्लेषण गर्छ भने त्यो कुरा गलत हुन्छ। गणतन्त्रको लागि आन्दोलन थिएन, तर गणतन्त्र आयो। अहिलेको आन्दोलन अब आर्थिक आन्दोलन हुन सक्ला, तर त्यो आन्दोलनले के मोडालिटी लिन्छ भन्ने कुरा हामीले अहिले बोल्न पनि मिल्दैन र त्यो हुने पनि छैन पत्रकार महोदय, त्यो हुन सक्दैन।
भनेको यो आन्दोलनको निचोड चाहिँ के हुन सक्छ?
आर्थिक आन्दोलन, अर्थतन्त्र सुधार हुनु पर्यो, मैले घरमा राम्रोसँग खान पाउनु पर्यो।
अहिलेकै संविधानमा बसेर अर्थतन्त्र सुधारको मोडलमा जान सकिन्छ? 72 सालकै संविधानमा
72 सालको संविधानमा एउटा कुरा प्रष्ट लेखिएको छ, आर्थिक समस्या भएको कारणले गर्दा, म सबभन्दा बढी अर्थकै कुरा गर्ने भएको भएर हजुरले बढी राजनीतिक प्रश्नको उत्तर पनि नपाउनु भयो होला, त्यसको लागि माफी चाहन्छु। अर्थतन्त्र समस्या समाधान गर्न 72को संविधानले पनि सक्थ्यो, 46 सालले पनि सक्थ्यो, 47ले पनि सक्थ्यो, राजतन्त्रले पनि सक्थ्यो।
भनेको संविधानको अक्षरशः पालना भएन।
होइन, कुनै पनि व्यवस्थाले सक्छ अर्थतन्त्र सुधार गर्नलाई। हुनु पर्यो नि त सुधार गर्ने एउटा हिम्मत। भारतको गाडी यहाँ ल्याएर हामीले कतिमा किन्छौँ आफै विचार गर्नुहोस् न, कसको दबाब छ त्यो सुधार नगर्नलाई। मान्छेले अर्थतन्त्र सुधार गर्छु भनेर राजनीति गर्नु पर्यो, सत्तामा जान्छु भनेर राजनीति होइन। अर्थतन्त्र सुधारको लागि गर्ने राजनीतिमा कुनै पनि मोडालिटीमा काम गर्छ सर। यो संविधानमा भएन, यसले हुन्छ होइन, मान्छेको इच्छा छ भने हुन्छ। केपी शर्मा ओली लगायत यो सरकारलाई अहिले इच्छा छ भने अहिले अन the spot.